प्याराग्लाईडिङ उड्न आउनुभएको हाम्रो दाइ। यहाँ सरको चाहिँ अहिले टुङ्गो भइसकेको छैन,
सोच्दैछु।
सोच्दै हुनुहुन्छ। अब हेरौँ हाकिम साहब पुगेर आइसकेपछि।
यसो गर्नु भन्दा
गाह्रो रहेछ गाडी,
यो है फोटो।
तेरिको गाह्रो रहेछ गाडी, सातो जाने रहेछ।
के हुन्न, के हुन्न, अब नगर्ने।
म त नगर्ने भयो।
यस्तो स्विङ हुँदो रहेछ नि।
अँ
हावाले
ए
कता हुन्छ?
होइन, अब बल्ल स्टेबल भयो होला।
हेलो,
स्टेबल भयो यो। ऊ जिगज्याग हुँदा चाहिँ
हेलो,
मिठो अमला रहेछ है।
कता हुन्छ? कता हुनुहुन्छ?
म त 10 खाइदिन्छु होला। म त फेरि यस्तो खाइदिन्छु नि, यो गिरिङ
अफिस आइरहेको छ आज?
मकै चबा जस्तै खाले दाजु।
चराहरू फेरि नेपालमा आउँदो रहेछ।
हजुर खाइदिनु
अमला खाइदिउँ न, मिठो रहेछ।
दाइ, तपाईँ अझै खानु
खाइदिउँ न, यो राम्रो कुरा हो।
राम्रो कुरा हो होइन। 100 सुन्तला एउटा अमला भन्छ। कहाँ गयो विशाल? ऊ विशाल विचार सर, विचार गर है, ठिक छ नि। बोकेर ग्लाइडरले खुट्टा झुन्डाएर लिएर तरा हुन्छ नि।
रास्ता त गएको छैन नि होइन?
त्यो ठिकै लाग्छ, चर्को त छ।
यो रोक्ने बेला तान्दैन।
होइन, सुरुमा झ्याउने हुने, सुरुमा चाहिँ स्टेबल भएपछि ठिकै हो होइन।
सिधै लिएर जान्छ नि तलतिर फेरि।
जान्दैन, कहाँ जान्छ, ग्लाइड हुन्छ, हावा त छ नि त।
रोक्यो नि।
जुत्ता लाएर आउनु पर्ने खै।
ग्लाइडर खोल्ने कि नखोल्ने त?
ग्लाइडर फुल खोल्ने,
हावामा उडेपछि छ नि यो, यसको रुट भनेको फिक्स हुँदैन है। अब जता जता हावा त्यता त्यता जाने है।
लेयरमा खेल्ने अरे दाइ। त्यहीबाट चढ्दियो त्यो त, त्यहीबाट चढिदियो अरे।
माथि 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 आएर
पवनदेव।
त्यो हावा आफै हावा भरेर
त्यो हावाले
हावाले माथि प्रेसर।
प्वाल छ नि, प्वाल। सुरुमा डिजाइन गर्ने मान्छे कस्तो होला कि, कति मूर्ख होला मान्छेले, पत्याइ थिएन होला। हिस्ट्री अफ प्याराग्लाइडिङ।
हाम्रो हाकिम साहब
कता आउनुभयो हाकिम साहब? खोइ तल आउनुभयो र? ए ल,
यता आइसक्यो
अब त
कता खै?
ल्यान्डिङ गर्ने भयो। ऊ तल आइपुगिसक्यो।
ए
ल ल ल ल ल ल,
कस्तो भयो त्यस्तो चाहिँ भयो भने त फेरि अनि मरियो नि त नि।
होइन, त्यो स्टन्टै गरायो अरे।
अनि त्यस्तो नगराउनु भन्ने म त सर्लक्क जाने हो। यस्तो
पोजिटिभ लानु भन्नु हो क्या हिसाबले।
मैं मादर चोद इसमें फंसा 500 रुपये के अरे ज्यादा लेना मुझे अभी बता दो। प्याराग्लाइडिङ गरेको साहबले अब अहिले त थाहा छैन। हुन्न सर हुन्न,
ले फेरि
हावा चलेको राम्रै हो क्या।
धेरै चलेको नि राम्रो हो नि त है।
कोठाले आउनु थाल्यो अब गजबले।
अर्को चाहिँ कता हो?
उदयपुरको बेलाका प्याराग्लाइडिङ।
कस्तो फिल हुँदैछ दाजु? हजुर, अगाडि हेर्नुहोस् क्यामेरामा, हात पनि छोडिदिनुहोस्, हात पनि छोडिदिनुहोस्, हात दुइटै छोडिदिनुहोस्, केही हुँदैन है।
ठिक छ
कम्फर्टेबल छ दाइ?
एकदम।
के भन्नु मन छ हजुरलाई?
सबैले एकपल्ट प्याराग्लाइडिङ चाहिँ गर्नु होला। यहाँ बेलाका कति नम्बर हो यो? बेलाका त्यो चतरा, चतराको हाइटमाथिबाट एकदम राम्रो छ, आनन्द आउँछ।
हजुर, चतरा।
पहिले उड्नलाई अलिकति डर लागे जस्तो हुन्छ, तर उडिसकेपछि आनन्द रहेछ, एकदम मजा आउँछ।
हजुर, थोरै अझ पछाडि आउनुहोस् त हजुर। हो।
फर्स्ट कस्टमर मै हुन्छु, अनि यतैबाट घरतिर लागिदिन्छु क्या।
यसमा सुरुमा उड्ने बेला गाह्रो हुँदो रहेछ, तल तल जाने।
यातायातको साधन बनाउनु पर्ने भन्छु म त यसलाई। यतै मात्र कुदाउनु भन्दा त फलानु ठाउँ पुऱ्याइदेऊ न भन्नु पर्ने।
जहाँ पायो त्यहीँबाट नहुने,
अनि माथि उडेपछि त हुन्छ होला नि त, कि हुँदैन? उडेपछि
ल्यान्डिङ गर्ने ठाउँ हुनु पऱ्यो नि।
खोज्दै खोज्दै जानु पर्यो। यो आर्मीलाई उता कति हेरेको। माले बोकेर आएर हेर्छ।
बेलुका आउनुपर्छ।
बास बस्दै
बास बस्दै पनि भइहाल्छ।
ल ठिक छ, ल भरे
अब यहाँ घर बन्दैछ नि बाहिरमा, ऊ त्यो बनेपछि त्यहीँ सुत्दै हेर्दै खाने।
साइड बिजनेस पनि छ तपाईँको?
यसो सेभ गरेको मात्रै हो सर।
वात्तै माथि पुग्यो यार। के डाउन भयो?
आज काम नभएर।
यो पो हो त तरिका त। यो तरिकाले चाहिँ
मजा।
एक्सिडेन्ट पनि हुनसक्छ फेरि, एक्सिडेन्ट पनि हुनसक्छ।
एक्सिडेन्ट।
यो यस्तो भन्नु सक्दैन है।
अलिकति कन्ट्रोल हुनु पऱ्यो।
पर्फेक्ट पनि हुन्छ नि एक्सिडेन्ट। यस्तो बेला एक्सिडेन्ट हुन्छ क्या। ए कहिले हुन्छ यो? अस्ति नै भएको अरे, अस्ति पनि झन्डै खुट्टामा। हेलो, मेरो ऊ छ क्या। अँ भन त, एकछिनलाई फोन गर्छु। अर्को भाइ थियो कि एउटा भाइ, त्यो इन्डियासँग जित्छ नि त, त्यो मसाला हालिदिएको छ क्या सुक्रुहरूले, फुच्चे छ क्या त्यो पवन जस्तो छ।
अल्झिन्छ भाइ लास्टमा अल्झिन्छ अहिले।
आउँदैन।
यहाँ नबस्नु।
केही हुँदैन, केही हुँदैन।
होइन, त्यहाँ बस्नुहुन्छ केही
के फरक पर्छ?
सुन्ताले दिने।
स्ट्यान्ड गरेँ।
यसरी हावासँग खेल्ने हो कि
केही छैन,
केही छैन।
कति सजिलो छ, किन डराउने?
कहिले कहाँ जान्छ?
डराउने कुरो छैन, पछाडि त मात्रै थाहा हुन्छ।
अहिले।
लाइसेन्सको ट्रेनिङ।